नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी यदि हाम्रो लिनियर डिभाइजर px minus q को फर्ममा छ भने हामी सिन्थेटिक डिभिजन कसरी क्यारी आउट गर्छौँ त्यसका बारेमा हेर्नेछौँ। सो हाम्रो यहाँ लाइक केही प्रुफ छ, त्यस प्रुफको कन्क्लुजन मात्रै हामी लिनेछौँ, यो पुरा प्रुफ याद गर्नुपर्ने कुनै जरुरी छैन। भने हामी सबभन्दा पहिला हेरौँ कि यहाँ फर्स्टमा लाइक हाम्रो डिभिजन एल्गोरिदम छ। यहाँ हामी के बुझ्न सक्छौँ कि एफएक्सलाई हामीले px minus क्यूसँग डिभाइड गरिरहेछौँ भने कोसेन्ट हाम्रो मानौ qx आउँछ र रिमाइन्डर r आउँछ। ओके, यहाँसम्म करेक्ट छ, ठिक छ, यति बुझ्ने कुरा छ। त्यसपछि हामी हेरौँ कि हामी यहाँ कोसेन्टबाट p common लिएको छौँ। ओके, सो हामीले p common लिएर हामी के बनायौँ यहाँ x minus q by p, किनभने क्यूमा त p छैन, त्यसकारण यहाँ हामीले डिभाइडमा p राख्नुपर्छ, किनभने अब हेरौँ यहाँ मल्टिप्लाई गरिसकेपछि हाम्रो फेरि यो टर्म रिटर्न ब्याक हुन्छ, त्यस कारणले हामी यसरी लेख्न सक्छौँ। भने अब हामी नेक्स्ट स्टेपमा हेरौँ कि यहाँ हाम्रो पीलाई हामीले यहाँ क्यूसँग अट्याच गरिदिएछौँ। ओके, सो अब हामी हेर्न सक्छौँ कि यदि हामी यस टोटललाई हामी क्यूको रूपमा हेर्छौँ भने यो हाम्रो जुन डिभिजन थियो px minus क्यूको, त्यसलाई हामी सिम्पली डिभिजन क्यू बाई पीको फर्ममा लेख्न सक्छौँ र हाम्रो जुन कोसेन्ट आउँछ त्यस कोसेन्टलाई लाइक एक्चुअल क्युएक्स लाउनको लागि हामी पीले डिभाइड गर्न सक्छौँ। लाइक यो बुझ्नमा डिफिकल्ट छ भने मानौँ हाम्रो जुन यहाँ कोसेन्ट छ त्यो भयो हाम्रो क्यू प्राइम एक्स। ओके, सो अब हामी हेरौँ कि हाम्रो जुन एफएक्स छ त्यो सिम्पली भइदिन्छ x minus q by p multiplied by q prime x plus r, जुन कि फेरि डिभिजन एल्गोरिदम छ। र हामीले एक्चुअलीमा एफएक्सलाई क्यू बाई पीले डिभाइड गर्यो भने वा एक्स माइनस क्यू बाई पीले डिभाइड गर्यो भने हामी एउटा डिफ्रेन्ट कोएफिसिएन्ट पाउनेछौँ। पक्कै पनि हामी क्यू प्राइम एक्स लाइक क्युएक्स पाउने छैनौँ, अर्को कोएफिसिएन्ट पाउनेछौँ र अर्को रिमाइन्डर पाउनेछौँ। रिमाइन्डर एक्चुअली सेम रहन्छ, अर्को कोएफिसिएन्ट मात्रै पाउनेछौँ, एक्चुअली कोसेन्ट मात्रै पाउनेछौँ। सो हाम्रो ओरिजिनल कोसेन्ट जुन कि क्युएक्स छ त्यो पाउनको लागि हाम्रो जुन अहिलेको लाइक कोसेन्ट आएछ त्यसमा हामीले पीले डिभाइड गर्नुपर्ने क्यू, किनभने हामी हेर्न सक्छौँ कि यहाँ हाम्रो q prime x is equal to p into qx छ। ओके, भने क्युएक्स मात्रै चाहियो हामीलाई, सो दुवैतिर हामी पीले डिभाइड गर्छौँ। So q prime x divided by p is equal to qx। So हाम्रो क्युएक्स पाउनको लागि हामी जे पनि डिभाइड गर्छौँ त्यहाँ त्यस डिभिजनमा हामीले जुन कोसेन्ट आउँछ त्यो कोसेन्टलाई पीले डिभाइड गर्नुपर्ने हो। धेरै इम्पोर्टेन्ट पोइन्ट छ, याद राख्नै पर्ने हामीलाई कि हामी जेनरली px minus क्यूलाई हामी x minus q by p फर्ममा लेख्न सक्छौँ र जेनरल डिभिजन जुन छ त्यो डिभिजन क्यारी आउट गरौँ, तर जे पनि कोसेन्ट आउँछ त्यस कोसेन्टलाई हामीले पीले डिभाइड गर्नुपर्छ, त्यो कुरा पनि ध्यान राखौँ हामी। सो हामीले मात्रै थ्योरी बुझ्यौँ, यसको इक्जाम्पल हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ।